अब सेटहरू चाहिँ हाम्रो अहिले 16वटा भइसकेको छ परीक्षा फिजिकल इक्जाममा चाहिँ गरेर होइन। अब तपाईँहरूलाई म यो सबै हालिदिन्छु आज, सबै प्रयास गर्नु होला एकचोटि होइन। स्क्रिनमा पनि क्वेसन देखिरहेका छन्। यो सेट 16 अ.न.मी लागि यसको चाहिँ अब सोलुसन फिडब्याकहरू हुन बाँकी छ, भर्खरै हिजो अस्तिको इक्जाम भएको हो होइन यो अ.न.मी लागि। त्यसपछि अर्को 15 17 नम्बर सेट, 17 भनेपछि यो त 18 हुनुपर्ने हो है, 18 सेट, यो 18 नम्बर सेट हो, यो 17 नम्बर सेट हो यो अ.हे.व लागि। फेरि यहाँनिर हाम्रो अ.न.मी लागि 16 सेट छ, त्यसपछि यो फेरि 15 नम्बर सेट छ। अब यो हामीले कतिसम्म तपाईँलाई क्वेसन हामीले सायद 13-14वटा दिए जस्तो लाग्छ, यहाँसम्म दिएको हो कि जस्तो पनि लाग्यो होइन। 14वटा सेटसम्म दिएको छौँ कि जस्तो लाग्छ। हेरौँ कति छ। अब बाँकी रहेको तपाईँलाई पठाइदिइहाल्छ क्वेसनहरू चाहिँ, सोलुसन बिस्तारै आउँदै गर्छ। 14। अब आज तपाईँले सोलुसन पाएको भनेको चाहिँ 12 सेटको हो है, 12 सेटको पाउनु भएको छ। यहाँ 13, यहाँदेखि चाहिँ सोलुसन आउन बाँकी छ। र हामीले फिडब्याक क्लास चाहिँ योभन्दा अगाडि कतिवटा भन्दाखेरि 9, 10 यो गरिसकेका छौँ है। सेट 10 को चाहिँ हामीले फिडब्याक क्लास गरिसकेका छौँ, किनभने nursing process, animal bite, sterilization कसरी लेख्ने होइन, प्रदेश निजामती सेवाको गठन पदपूर्ति कसरी हुन्छ, यो पार्टोग्राफहरू, न्युबर्न केयरहरू पढिसकेका छौँ होइन। ल यो सेटको बारेमा हामीले अघिल्लो क्लासमा चाहिँ छलफल गरिसकेका छौँ। र 11 नम्बर सेटबाट, 11 नम्बर सेटदेखि सोधिएका चाहिँ क्वेसनहरूको चाहिँ अलिकति छलफल गरौँ, कसरी आन्सर लेखिँदो रहेछ। तपाईँले सल्भ गर्नुभएको छ भने अगाडि आफ्नो आन्सर पनि राख्नुहोला है। यदि तपाईँले सल्भ गर्नुभएको थियो भने अगाडि आफूले लेखेको आन्सर राख्नुहोस् र कम्पेयर गर्नुहोस्, कति जति मिलेछ त तपाईँले लेखेको उत्तर चाहिँ कति पर्सेन्ट चाहिँ मेल खायो, त्यो आफैले इभ्यालुएसन गर्नुहोला। यो पिडिएफ चाहिँ तपाईँलाई हिजो राति नै हालिदिएको छु, ग्रुपहरूमा आयो होला है, हेर्नुभयो नि खोलेर, राति हुनाले कतिले खोलेर हेर्नुभएको पनि छैन होला। वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपहरूमा चाहिँ पठाइसकेको छ 12वटा सोलुसन, 11 12को पनि, 11को त अस्ति नै पठाएको थियो है, 12को पनि हिजो राति कम्प्लिट गरेर पठाएको छौँ, हेर्नुभएको होला है। ल जस्तै अब सेट 11 को पहिलो प्रश्न यहाँनिर लेखिएको छ, क्लासिफाई एन्टी हाइपरटेन्सिभ ड्रग्स है। एन्टी हाइपरटेन्सिभ ड्रग्सलाई क्लासिफाई गर भनेको छ। यसमा चाहिँ हामीले अब विथ इक्जाम्पल भनेर पनि आउन सक्छ, त्यो आए पनि नआए पनि हामीले इक्जाम्पल त लेख्नै पर्छ, नत्र क्लासिफिकेसन हुँदैन। त्यसैले अब यो प्रश्नको आन्सर इक्जाममा आउँदा कसरी लेख्न सकिन्छ, किनभने फार्मेसी र फार्माकोलोजीबाट पनि क्वेसन आउने चान्स हुन्छ, सिलेबसमा राखिएकै छ। यसमा चाहिँ यसरी लेख्नुहोस्, क्वेसन नसार्नु होला इक्जाममा, क्वेसन सार्नु आवश्यक हुँदैन। यहाँ तपाईँले यसरी क्वेसन नम्बर 1 को सोलुसन भनेर आन्सर भनेर लेख्नु भएको छ, यो बिचमा लेख्नुपर्छ। धेरैले चाहिँ यो क्वेसन नम्बरै यता छेउतिर लेख्नुहुन्छ, यतातिर होइन, यहाँ लेख्नु हुँदैन, क्वेसन नम्बरलाई चाहिँ बिचमा लेख्नुपर्छ। क्वेसन नम्बर 1 को सोलुसन भन्ने र क्लासिफिकेसन गर्ने। अब हेर्नु त कति धेरै छ एन्टी हाइपरटेन्सिभ ड्रगहरू, यसरी के के छन् त यसो सम्झिनुहोस् त। अब पढे जस्तो पनि हुन्छ, अहिले याद पनि हुन्छ, सँगसँगै एमसिक्यूलाई पनि त यो चाहिने हो नि तपाईँलाई, फर्स्ट पेपरमा पनि काम लाग्छ। जस्तै कुन चाहिँ एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम इन्हिबिटर हो, एसी इन्हिबिटर कुन हो होइन, अनि त्यसपछि कुन चाहिँ एन्जियोटेन्सिन रिसेप्टर ब्लकर हो, यो कुराहरू तपाईँलाई आउन सक्छ एमसिक्यूमा। र जस्तै एन्टी हाइपरटेन्सिभ ड्रग्समा चाहिँ एउटा बिटा ब्लकर छ है। बिटा ब्लकरको पछाडि लोल लोल झुन्डिरहेको हुन्छ है, जसको पछाडि चाहिँ लोल लोलहरू आयो भने त्यो चाहिँ हाम्रो हुन्छ बिटा ब्लकर, जस्तै एटिनोलोल भयो, त्यसै गरी प्रोपानोलोल पनि हो होइन, अनि मेटोप्रोलोलहरू हुन्छ। यी औषधिहरू चाहिँ बिटा ब्लकर हो। क्याल्सियम च्यानल ब्लकर भनेर अर्को समूह छ हाइपरटेन्सिभ ड्रगको, जसमा चाहिँ नेफिडिपिन होइन, एम्लोडिपिनहरू पर्छ। डिपिनहरू चाहिँ के भयो त क्याल्सियम च्यानल ब्लकर भए। अनि त्यसै गरी एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम, एसिई भनेको angiotensin converting enzyme inhibitor, ACE इन्हिबिटरको पछाडि प्रिलहरू आउँछ, इनालाप्रिल, रेमिप्रिलहरू लेख्ने है। त्यसै गरी एन्जियोटेन्सिन 2 रिसेप्टर ब्लकर भन्ने समूह छ, यसभित्र चाहिँ टनटनहरू आउँछन्, जसको लास्टमा लोसार्टन, टेल्मिसार्टन भनेर आयो भने त्यो चाहिँ एन्जियोटेन्सिन रिसेप्टर ब्लकरहरू हुन्छन्। अल्फा ब्लकर भन्ने पनि छ, प्राजोसिन, टेराजोसिन, जोसिन, जोसीहरू सबै अल्फा ब्लकर भए। सेन्ट्रल अल्फा 2 एगोनिस्ट भन्ने समूह छ, यसमा मिथाइल डोपा, क्लोनिडिनहरू आउँछन्। भ्यासोडाइलेटर भन्ने ग्रुप छ, यसभित्र हाइड्रालाजिनहरू आउँछ। डाइयुरेटिक्स भन्ने समूह छ, डाइयुरेटिकका पनि धेरै फर्महरू छन्। एउटा थाइजाइड भन्ने समूह छ, यसमा हाइड्रोक्लोरोथाइजाइड पर्छ। अर्को लुप डायुरेटिक भनेर छ, यसमा फ्युरोसेमाइड आउँछ। पोटासियम स्पेयरिङ डायुरेटिक भन्छौँ है, यसमा चाहिँ स्पाइरोनोल्याक्टोन छ। र अर्को ओस्मोटिक डायुरेटिक भनेको छ, ओस्मोटिक डायुरेटिकमा चाहिँ म्यानिटलहरू पर्छ। यो सबै हाम्रो क्लासिफिकेसन छ एन्टी हाइपरटेन्सिभ ड्रगको। यहाँ भएको कतिवटा मिलाउनु भयो त? 8वटा टाइप्स छ यहाँनिर चाहिँ। 8वटा डायुरेटिकभित्र पनि केही पोइन्टहरू छन्। लगभग लगभग आयो त तपाईँको आन्सर सिटमा तपाईँको अगाडि राखेको सोल्युसन लेख्नु भएको छ भने मिल्यो कि मिलेन? यसरी नै लेख्नु भएको छ। ल त्यसो भए ठिक छ, 5वटा लेख्नु भएछ। ल अब हेर्नु त, define vaccines and classify it भन्छ। भ्याक्सिन के हो र यसलाई क्लासिफाई गर्नुहोस्। Write the characteristics feature of the live vaccine. Live भ्याक्सिनका केही विशेषताहरू लेख्नुहोस् भनेर प्रश्न राखेको छ। अब जस्तै के हो त भ्याक्सिन भनेको, पहिला भ्याक्सिन के हो भनेर बुझ्नु पर्यो हामीले। भ्याक्सिन के हो त भन्दाखेरि vaccines are immune biological. Immune biological किन भनेको त भन्दा इम्युनिटी डेभलप गर्ने जीवित कुरा, लिभिङ कुराबाट बनेका हुनाले चाहिँ हामी यसलाई बायोलोजिकल भनेको हो है। र यसले चाहिँ कस्तो खालको के को रूपमा काम गर्छ त भन्दाखेरि एन्टिजेनिक। एन्टिजेन भनेको फरेन बडीको एक्सन देखाउँछ है। तलमाथि लेख्दा हुन्छ, माथिको त केही फरक पर्दैन। इम्युन बायोलोजिकल एन्टिजेनिक छ। इम्युन बायोलोजिकल र एन्टिजेनिक भनेको एन्टिजेन युक्त सामान हो हैन, सब्सटेन्स हो, जुन के का लागि तयार पारिएको हुन्छ त भन्दाखेरि design to produce specific protection. Design to produce specific protection. Specific भनेको निश्चित रोगबाट बच्नको लागि हामीले जुन शक्ति पाउँछौँ, स्पेसिफिक प्रोटेक्सन अथवा active immunity against a particular disease है। के भन्यो त बुझ्नुभयो? भ्याक्सिनहरू के हुन् त? इम्युन बायोलोजिकल अथवा एन्टिजेनिक प्रिपरेसनहरू हो है। डिजाइन टु प्रोड्युस, डिजाइन गरिएको हुन्छ त, तयार पारिएको हुन्छ के का लागि त भन्दाखेरि टु प्रोड्युस स्पेसिफिक प्रोटेक्सन अथवा active immunity against a particular disease. कुनै निश्चित रोगबाट स्पेसिफिक प्रोटेक्सन अथवा एक्टिभ इम्युनिटी प्राप्त गर्नका लागि तयार पारिएका एन्टिजेनिक सब्सटेन्सहरूलाई अथवा एन्टिजेनिक प्रिपरेसनहरूलाई भ्याक्सिन भनिन्छ भनेर लेख्नु पर्यो।
परिभाषा दिनुपर्छ पहिला भ्याक्सिनको। त्यसपछि प्रश्नले के मागेको छ भने क्लासिफाई गर भन्छ। भ्याक्सिनको क्लासिफाई हामीले यसरी बुँदागत रूपमा पनि गर्न सक्छौँ अथवा यो चार्टहरू यसरी बनाइदिएर पनि गर्न सक्छौँ। तर यदि चार्ट बनाउनुहुन्छ भने त्यहाँनिर तपाईँले एक दुईवटा इक्जाम्पल पनि एड गर्नुपर्छ। यहाँ जस्तै टक्सोइड भनेर ड्यास गर्ने, यहीँनिर इक्जाम्पल लेख्नुपर्छ है। इक्जाम्पलहरू पनि साइड साइडमा राख्दै जानु पर्यो। यदि टेबुलेसनबाट गर्ने हो भने होइन, यो टेबल नबनाएर पोइन्ट पोइन्ट लेख्दा पनि हुन्छ यसरी। जस्तै लाइभ एटेन्युएटेड भ्याक्सिन यो होल एन्टिजेनभित्र पर्छ, बिसिजी, ओपिभी, मिजल्स, रुबेलाहरू लेख्नुहोस् इक्जाम्पल। किल्ड अथवा इनएक्टिभेटेड भ्याक्सिन हुन्छ जसमा आइपिभी, रेबिज, पर्टुसिसहरू छ। सब युनिट भ्याक्सिन भनेको अब हाम्रो होल युनिट होल एन्टिजेन बाहेकका अरू सबै सब युनिटमै पर्छ। टक्सोइड भयो, डिप्थेरिया र टिटानस आयो। कन्जुगेटेडमा चाहिँ हाम्रो निमोकोकल, मेनिङ्गोकोकलहरू छ। रिकम्बिनेन्ट भनेको एचपिभी, त्यसै गरी हेपाटाइटिस बी भ्याक्सिनहरू छन् है। अहिलेको नयाँ प्रविधि छ एमआरएनए टेक्नोलोजीबाट बनेका नयाँ भ्याक्सिनहरू छन्, जस्तै कोभिड-19 का भ्याक्सिनहरू, रेबिजको भ्याक्सिन पनि अहिले एमआरएनएबाट पनि आउन थालेको छ। कम्बाइन्ड भ्याक्सिनहरू जसमा चाहिँ एकभन्दा बढी एन्टिजेन रहेको हुन्छ, जस्तै एमआर, टिपिटी, टिडी, एमएमआरहरू, यिनीहरू चाहिँ एकभन्दा बढी एन्टिजेनहरू समावेश छन् भने त्यसलाई हामी कम्बाइन्ड भ्याक्सिन भनेर भन्छौँ। यसरी क्लासिफाई गर्ने। त्यसपछि हामीलाई सोधेको छ लाइभ भ्याक्सिनको विशेषता लेख्नुहोस् भनेर भन्छ। अब लाइभ भ्याक्सिनको विशेषता के छ त? क्यारेक्टरिस्टिक्स अफ लाइभ भ्याक्सिन, जस्तै भ्याक्सिन फर्स्ट पोइन्टमा हेर्नु त prepared from live organism. Live vaccine generally के गरिन्छ त? जीवित अर्ग्यानिजमबाट तयार पारिन्छन्। जेनरली एट्युनेटेड भनेको चाहिँ के हो भने सामान्यतया कमजोर पारिएर राखिने गरिन्छ। जीवित हो तर कस्तो हो त? कमजोर पारिएको। यदि कमजोर नपारी राखियो भने त त्यही ब्याक्टेरिया, त्यही भाइरसले रोग गराइदिन सक्छ शरीरमा गएर। त्यसैले ती अर्ग्यानिजमहरूलाई, त्यस्तो लाइभ अर्ग्यानिजमलाई कमजोर पारेर प्यारालाइसिस गरेर तिनीहरूलाई चाहिँ विक बनाएर राखेको हुन्छ। त्यसरी विक बनाउनुलाई चाहिँ हामी के भन्छौँ? एटिन्युएटेड भन्छौँ, कमजोर पारिएको हुन्छ है। In case of live vaccine, live भ्याक्सिनको केसमा protection is generally achieved with a single dose of vaccine है। अब टपिक पढ्नु भएको छ भने यसको बारेमा तपाईँलाई थाहा नै छ होला होइन। सामान्यतया लाइभ भ्याक्सिनमा एउटै मात्र डोजले पनि फुल इम्युनिटी चाहिँ दिन सक्छ है। त्यसै गरी two live vaccines can be given simultaneously at different sites. दुईटा लाइभ भ्याक्सिनलाई हामीले एकै साइटमा दिन चाहिँ हुँदैन, डिफ्रेन्ट साइटमा चाहिँ एकै पटक चाहिँ दिन सकिन्छ। दुईटा लाइभ भ्याक्सिनहरू एकै समयमा दिन सकिन्छ, साइमल्टेनियसली भनेको एकै साथ दिन सकिन्छ, एट डिफरेन्ट साइट, तर फरक साइटमा। यदि एउटै साइटमा दिनुपर्ने अवस्था आएमा के गर्ने त? हेर्नुहोस्, if two live vaccine are to be given at same time, यदि दुईटा लाइभ भ्याक्सिनहरू सेम टाइममा दिनुपर्ने छ होइन, सेम साइटमा दिनुपर्ने छ, के अरे सेम साइट भने एउटै स्थानमा दिनुपर्ने छ भने हामीले 4 हप्ताको समयको ग्याप चाहिँ राख्नुपर्छ है। आज कुनै ठाउँमा हामीले लाइभ भ्याक्सिन लगायौँ भने त्यही ठाउँमा अर्को लाइभ भ्याक्सिन दिनलाई 4 हप्ता ग्याप चाहिन्छ भन्न खोज्छ है। बुझ्नुभयो नि? More effective than killed vaccine, killed भन्दा लाइभ भ्याक्सिन बढी इफेक्टिभ हुने गर्छन्। Not safe for immune compromise person or pregnant woman, immunity power कमजोर भएका गर्भवती आमाहरू जस्तो व्यक्तिहरूमा चाहिँ यो सुरक्षित मानिँदैन। Induce both humoral and cellular immunity, यसले ह्युमरल र सेलुलर दुइटै खालको इम्युनिटी प्रदान गर्छ। कन्ट्राइन्डिकेसनहरूमा immune compromise patient, leukaemia, lymphoma, steroid खाने मान्छे, प्रेग्नेन्सी मान्छे, एड्स भएको व्यक्ति, क्यान्सर, रेडियोथेरापी लिइरहेको व्यक्तिलाई चाहिँ लाइभ भ्याक्सिन दिनु हुँदैन है। सबै लाइभ भ्याक्सिनहरू प्रेग्नेन्सीमा कन्ट्राइन्डिकेटेड भए पनि येल्लो फिभर भ्याक्सिन चाहिँ दिन सकिन्छ भन्ने कुराहरू छ। यो चाहिँ के हो त भन्दाखेरि विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ लाइभ भ्याक्सिन है। प्रश्न के थियो? Define vaccine and classify, भ्याक्सिनको परिभाषा दियौँ, क्लासिफाई गऱ्यौँ र characteristics feature of live vaccine, live भ्याक्सिनको characteristics फिचरहरू के के हुन् त हामीले यसरी डिफाइन गर्ने, क्लासिफाई गर्ने र विशेषता लेख्यो भने पुग्छ। 5 मार्क्समा आए पनि लेख्न सक्नुहुन्छ भने यतिसम्म चाहिँ लेख्दा हुन्छ है। कन्ट्राइन्डिकेसन सबै इम्पोर्टेन्ट पोइन्ट नै छ। अब यति पढेर गयो भने दिमागमा तपाईँको आउने भनेको त्यो 4-5 वटा त हुने होइन। यति प्र्याक्टिस गऱ्यो भने के सबै नै तपाईँको दिमागमा आइहाल्छ भन्ने छ त। यति पढेर यहाँनिर 6-7 वटा पोइन्ट छ भने त्यही 4-5 वटा तपाईँको दिमागले समेट्छ। लेख्नु त त्यही हो नि त। तर इक्जाम अहिले नै म 4-5 वटा लेख्छु भनेर सोचेर जानु हुँदैन। अहिले नै म 4-5 वटा लेख्छु भनेर सोचेर जानुभयो भने इक्जाममा 1-2 वटा पनि आउँदैन। त्यही भएर यहाँ जति लेखाइदिएको छ सबै अभ्यास गर्ने, 1-2 वटा छुट्यो भने पनि तपाईँलाई ठ्याक्कै सम्झिन चाहिँ सजिलो हुन्छ है। ठिक छ। कोभिसिल्ड कुनमा पर्छ भन्नुभएको छ। अब भ्याक्सिनको टपिकमा सोध्नु ल, त्यो फर्स्ट पेपरको क्वेसन हो, अहिले म त्यसको जवाफ दिन्न तपाईँलाई। अहिले हामी सेकेन्ड पेपरको आन्सर कसरी लेख्ने भन्ने कुराहरूतिर छौँ। बुझ्नुभयो? इक्जाम्पल दिएकै छ नि है, इक्जाम्पल सबैको लेखिदिएको छ, जुन यहाँ दिएको छ त्यही इक्जाम्पल लेखेर आउँदा पनि हुन्छ। तपाईँ यदि अरू भ्याक्सिनमा कन्फ्युज हुनुभयो, कुन चाहिँ लाइभ कुन चाहिँ किल कन्फ्युज हुनुभयो भने तपाईँले यहीँ दिएको छ त इक्जाम्पलहरू, त्यो लेख्नुहोस्। अब कोभिड-19 का 20वटा भ्याक्सिनहरू छन्, त 20वटा सबैको सबै कुन कुन टाइप भनेर त्यो पढिराख्नु पर्दैन। धेरै जस्तो भ्याक्सिनहरू रिकम्बिनेन्ट छन् भने धेरै जस्तो भ्याक्सिनहरू चाहिँ हाम्रो अहिले एमआरएनए टेक्नोलोजीबाट बनेका भ्याक्सिनहरू छन्। एमआरएनए टेक्नोलोजी, एमआरएनए भित्र त अब धेरै भ्याक्सिन छन्। कतिपय पहिला पहिला किल्डमा आउने, लाइभबाट आउने भ्याक्सिनहरू पनि अहिले एमआरएनए टेक्नोलोजीबाट आइरहेका छन्। त एउटा डिजिजको भ्याक्सिन एउटै क्याटेगोरीमा पर्छ भन्ने छ त। त्यसो भए जेई कुन भ्याक्सिन हो त है? जेईको भ्याक्सिन कुन हो, लाइभ हो कि किल भनेर सोध्यो भने के जवाफ दिने त? जेई भ्याक्सिन कुनै धेरै देशहरूले जेईलाई किल्ड भ्याक्सिनको रूपमा प्रयोग गरेका छन्। हाम्रो देशले जेईलाई लाइभ एटेन्युएटेड भ्याक्सिन प्रयोग गरेको छ होइन। त्यस्तै हो, किल्ड पनि हुन्छ जेई, लाइभ पनि हुन्छ है। त्यसै इन्फ्लुएन्जा पनि किल्ड पनि हुन्छ, लाइभ पनि हुन्छ। कुन देशले कुनै प्रयोग गर्छ, कुनैले कुनै प्रयोग गर्छ है। ल, अर्को प्रश्न चाहिँ यस्तो रहेछ 3मा, define hernia, write the types of hernia, risk factors, clinical features and management of hernia भनेको छ। अब यो सर्जरीको टपिक हो होइन। हर्निया के हो त भन्दाखेरि जहिले पनि हर्नियाको डेफिनेसनमा यो एबनर्मल प्रोट्रुजन भन्ने शब्द चाहिँ छुटाउनै हुँदैन है। किवर्ड त लेख्नु पर्यो नि त। एबनर्मल प्रोट्रुजन भनेको के हो त भन्दाखेरि असामान्य रूपले कुनै पनि पार्ट सिफ्ट हुने, प्रोट्रुड भनेको के हो त? आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा सर्ने है, लाई प्रोट्रुजन भनिन्छ। Protrusion of an organ or tissue, कुनै पनि अर्ग्यान वा टिस्युको एबनर्मल प्रोट्रुजन हुनु हो। युजुअली कुन टिस्युको चाहिँ प्रोट्रुजन हुन्छ त भन्दाखेरि युजुअली पार्ट अफ इन्टेस्टाइन, सामान्यतया आन्द्राको भागहरूको हुने गर्छ। Through the abdominal wall, through the abdominal वालको थ्रुबाट चाहिँ प्रोट्रुड हुने गर्छ है। यो चाहिँ लेख्नु होला, सजिलो परिभाषा छ। Hernia is the abnormal protrusion of an organ Through the abdominal wall, यति मात्रै लेख्न सके पनि हुन्छ है। टाइप्सहरू पनि सोधेको छ होइन, Write the types of hernia. टाइप्सहरू के के छ त? लोकेसनको आधारमा र अर्को चाहिँ कन्टेन्टको आधारमा अथवा रिड्युसिबिलिटीको आधारमा टाइप्सहरू हुन्छ। लोकेसनको आधारमा इङ्गुनल हर्निया जुन मोस्ट कमन छ, femoral hernia, umbilical hernia, hiatal hernia, incisional hernia भनेर केही टाइप्सहरू। सो यो चाहिँ साइटको आधारमा हो, ठाउँको आधारमा। र कन्टेन्ट अथवा रिड्युसिबिलिटीको आधारमा रिड्युसिबल, इरिड्युसिबल, स्ट्राङ्गुलेटेड भनेर विभिन्न हर्नियाहरू छन्। रिड्युस हुने, भित्र जाने होइन, हर्नियालाई आफ्नो ठाउँमा लैजान सकिन्छ, रिड्युस भइरहेछ भने रिड्युसिबल। अब उसलाई म्यानुअली रिप्लेस गर्दाखेरि रिप्लेसै भइरहेको छैन, फेरि प्रोट्रुड भइरहेकै छ भने इरिड्युसिबल हुन्छ। कम्प्लिकेसन भएकोलाई हामी स्ट्राङ्गुलेटेड भन्छौँ। र यसरी टाइप्स लेखिसकेपछि रिस्क फ्याक्टरहरू सोधेको छ कि के हुन्छ त risk factor? Chronic cough, constipation, heavy weight lifting, ageing पनि हो एउटा, ओबेसिटी पनि हो, कन्जेनाइटल डिफेक्टहरू, यो विभिन्न रिस्क फ्याक्टर अथवा कजेसहरू हुन्छ। क्लिनिकल फिचर के हुने भयो त? भिजिबल अर पाल्पेबल स्वेलिङ, हेर्दा देखिने अथवा छाम्दाखेरि कुनै स्वेलिङ भेटिन सक्छ र त्यो स्वेलिङ चाहिँ बल्जिङ हुन्छ। कति बेला भन्दा बल्जिङ इन्क्रिजेज विथ कफिङ, खोक्दाखेरि कुनै स्ट्रेनिङ, कुनै प्रेसर पऱ्यो, पेटमा कुनै प्रेसर दिनुभयो होइन, स्ट्यान्डिङ होइन, उभिँदाखेरि चाहिँ के हुन्छ त? बल्जिङ हुन्छ भने जब त्यो चाहिँ लाइङ डाउन, हामी जब पल्टेर उत्तानो सुत्छौँ त्यति बेला चाहिँ रिड्युस हुन सक्छ, घट्न सक्छ, स्वेलिङ घट्छ। समटाइम पेन अथवा डिस्कम्फोर्ट हुन सक्छ साइटमा, स्पेसली अन एक्जर्सन, कुनै एक्जर्सन भनेको कुनै एक्टिभिटी गर्दाखेरि। फिलिङ अर अफ हेभिनेस अथवा ड्र्यागिङ सेन्सेसन, केही कुराले थिचेको जस्तो, माथिबाट प्रेस दिए जस्तो हुन्छ अनुभव होइन, हेभिनेस फिल हुन्छ। इन स्ट्राङ्गुलेटेड हर्निया, स्ट्राङ्गुलेटेड भएको छ भने सिभियर पेन हुने, टेन्डरनेस हुने, इरिड्युसिबल खालको स्वेलिङ हुने होइन। बाउल अब्स्ट्रक्सन भनेको अब इन्टेस्टाइनल अब्स्ट्रक्सनको साइनहरू पनि देखिन सक्छ हर्नियामा। ट्रिटमेन्ट के हुन्छ त भन्दाखेरि यसको अब कन्जर्भेटिभ ट्रिटमेन्ट भनेको हर्नियल ट्रस लगाउने एक किसिमको बेल्ट हुन्छ र फाइनल ट्रिटमेन्ट भनेको चाहिँ के हो त? यसको फाइनल ट्रिटमेन्ट भनेको सर्जरी हो। दुई खालको सर्जरीहरू छ, हर्नियोग्राफी र हर्नियोप्लास्टी। यसरी चाहिँ हामीले हर्नियाको क्वेसनको आन्सर दिन सक्छौँ। यो 10 नम्बरमा पनि आउन सक्छ। 5मा आयो भने एक दुईवटा कन्टेन्ट उसले घटाउन सक्छ है। जस्तो डिफाइन हर्निया एकैचोटि टाइप्सहरू नदिएर रिस्क फ्याक्टर, क्लिनिकल फिचर र म्यानेजमेन्ट मात्रै दिन सक्छ। यो चाहिँ तपाईँलाई अभ्यासको लागि मात्रै हो। क्वेसनले मागेको चाहिँ सबै दिनुपर्छ। यो 5 नम्बरको रहेछ, म यो टाइप्स लेख्दिनँ, यसले सोधे पनि यसले सोधेर हुन्छ र म यो लेख्दिनँ भन्न पाएँ त पाएन। यो 5 मार्क्सको रहेछ, म रिस्क फ्याक्टर लेख्दिनँ, अरू यति लेख्छु, यति भर्दा मात्रै मेरो एक पाना ठिक्क हुन्छ भन्ने हुन्छ हुँदैन। तपाईँको पाना कति भरियो भन्नेमा होइन कि क्वेसनले मागेको चाहिँ उत्तर चाहिँ सबै आयो कि आएन, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ है। सङ्गीता घर त के छ, सुतेरै पढ्ने हो, परीक्षामा पनि बेड मिलाइदिनु पर्ने हो लोकसेवा आयोगले तपाईँलाई सुतेरै लेख्नु भनेर। हजुर, भिडियो पनि अन राख्नु होला सबैले। हर्निया लेखिसकेपछि चौथो नम्बर प्रश्न के थियो त? 11 सेटको, सेट 11 को चौथो प्रश्न थियो। Write the causes, clinical features and management of acute laryngitis. अब फ्यारेन्जाइटिस, ल्यारेन्जाइटिस कमन टपिकहरू नै हो, आइरहेकै हुन्छ धेरै जस्तो। के हो त कजेज होइन, त्यसै गरी क्लिनिकल फिचर र म्यानेजमेन्ट। कजेसमा के लेख्नुभयो त? कजेस के हो त? भाइरल इन्फेक्सन, जुन चाहिँ मोस्ट कमन है। ल्यारेन्जाइटिसमा चाहिँ धेरैले लेख्नु भएको हुन्छ। अब सिधै स्ट्रेप्टोकोकस, हेमोफिलस इन्फ्लुएन्जा यसरी लेख्नुहुन्छ है। त्यो कजेस लेख्ने तरिका चाहिँ यसरी हुन्छ। भाइरल इन्फेक्सन मोस्ट कमन भन्ने कुन कुन भाइरसहरू छ त, जस्तै राइनो भाइरस है, इन्फ्लुएन्जा भाइरस छ, एडिनो भाइरसहरू लेख्नु पर्यो। ब्याक्टेरियलमा ब्याक्टेरियल लेस कमन हुन्छ, तर जस्तै अब स्ट्रेप्टोकोकस, हेमोफिलस इन्फ्लुएन्जाहरूले गराउन सक्छ। कहिलेकाहीँ इन्फेक्सन बिना पनि ल्यारिन्जाइटिस भइदिन सक्छ। जस्तै तपाईँले दिनभरि चिच्याउनु भयो, काहीँ महोत्सव जानुभएको थियो, मेला जानुभएको थियो, दिनभरि अब ठुलो आवाजमा लामो समय बोल्नु पर्यो भने पनि के हुन्छ, ल्यारिन्जाइटिस होला कि नहोला? हो, यस्तो पनि इन्फेक्सन बिना पनि ल्यारिन्जाइटिस हुन सक्छ। कसरी त? भोकल स्ट्रेन भनेको त्यही हो। धेरै चिच्याइयो भने है, धेरै रोइयो, धेरै कराइयो। तपाईँले देख्नु भएको छ कसैको रुँदा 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 धेरै दिनसम्म रोयो भने आवाजै हराउँछ नि त। अनि धेरै खोकी लाग्यो होइन, 7-8 दिनदेखि सिभियर कफ भइरहेको छ भने पनि खोक्दा खोक्दा उसको के हुन्छ, आवाज नै बन्द हुन्छ। भिडियो अफ गर्नलाई एकचोटि हटाइहाल्छु म, यिनीहरू भनेका नमान्नेहरूलाई फटाहरूलाई। अन गर्ने भए गर्नुहोस्, नगर्ने भए रिमुभ। अब यसपछि चाहिँ मैले तपाईँलाई वार्निङ दिन्न, सिधै एक्सन लिन्छु है। अब एक्सन लियो भने रेकर्डिङ हेर्नु होला पछि। र क्लिनिकल फिचर के के हुन्छ त ल्यारिङ, अब यो धेरैले लेख्नु भएको थियो, मैले हेरेँ धेरैजनाको लेखाइ पनि। अब क्लिनिकल फिचरमा ल्यारिन्जाइटिसको हर्सनेस अफ भोइस त छँदै छैन है। जुन मेन सिम्टम लेख्नु पर्थ्यो सुरुमै लेखे पनि लास्टतिर लेखा हुन्छ है। ल्यारिन्जाइटिस आयो भने त तपाईँको सुरुमै है पहिलो नम्बरमै हर्सनेस अफ भोइस लेख्नु पर्यो नि त होइन। मेन सिम्टम त छुटाउनु भएन, यो धेरैको छुटेको हुन्छ, लेखेकै हुँदैन। सोर थ्रोट, ड्राई कफ, हल्का ज्वरो आउँछ, निल्न गाह्रो हुन्छ। एक्जामिनेसन गऱ्यो भने भोकल कर्डहरू रातो भएको, सुन्निएको देख्न सक्छ। त यो चाहिँ क्लिनिकल फिचर त खासै धेरै छैन। कजेज यसरी लेख्नुहोस्, भाइरल, ब्याक्टेरियल र नन इन्फेक्सियस भनेर क्लिनिकल फिचर लेख्नुहोस्। र म्यानेजमेन्ट के गर्ने त ल्यारिन्जाइटिसको? भोइस रेस्ट गर्नु पर्यो है, पर्याप्त एकदमै धेरै तातो पानीहरू खाइरहनु पर्यो। अभोइड इरिटेन्ट्स। अब इरिटेन्टहरू के के, एलर्जी भयो, केहीको इरिटेसन छ, एलर्जीहरू छ भने धुम्रपान नगर्ने, एलर्जीहरूबाट टाढा बस्ने, धुलो धुवाबाट टाढा बस्ने। कुनै स्पेसिफिक ट्रिटमेन्ट हुन्छ त ल्यारिन्जाइटिसको? हुँदैन होइन। सामान्यतया नो स्पेसिफिक ट्रिटमेन्ट। सिम्टोमेटिक गर्छौँ, दुखाइ घाँटी दुख्यो भने एनाल्जेसिक, ज्वरो आयो भने एन्टिबायोटिक दिनु पर्यो, एलर्जी खोकीहरू धेरै छ भने एन्टिहिस्टामिनिक दिनु पर्यो। सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भएमा मात्रै हामीले एन्टिबायोटिक दिन्छौँ, अन्यथा एन्टिबायोटिकको यसमा त्यति आवश्यकता पर्दैन। अब ट्रिटमेन्ट अफ अन्डरलाइङ कज भनेको चाहिँ अब के कारणले गर्दा भएको हो, यदि कारण थाहा छ भने त्यो कारणको उपचार गर्ने। र यदि 3 हप्तासम्म पनि हर्सनेस चाहिँ निको भएन भने, तपाईँको आवाज चाहिँ फिर्ता आएन भने इएनटीलाई रिफर गर्नुपर्छ है। यति लेख्यो भने त कति राम्रो भइहाल्यो नि, हेर्नु त, सिम्पल र स्विट आन्सर हो यो चाहिँ। अब प्रब्लम के हुन्छ इक्जाममा भने तपाईँहरूले क्लिनिकल फिचरमा यो छुटाइदिनुहुन्छ होइन, अनि ट्रिटमेन्टमा यो छुटाइदिनुहुन्छ, अनि अरू त लामो लेख्नुहुन्छ है, एमोक्सिसिलिनको डोज सही लेख्नुहुन्छ। त्यसरी अब एन्टिबायोटिक लेखाएको छ, डोजहरू लेखाएको छ, अनेक लेखाएको छ, लास्टमा म्यानेजमेन्टमा भोइस रेस्ट लेख्न छुट्यो र क्लिनिकल फिचरमा हर्सनेस लेख्न छुट्यो र कजेजमा भाइरल लेख्न छुट्यो भने त्यो गयो, सक्यो, नम्बरै पायो। 3टा मात्रै शब्द छुट्यो भने अरू तपाईँले जतिसुकै आन्सर लामो लेखे पनि जुन मुख्य कुरा हो त्यो छुटाउनु भएन है। सिभियर केसमा प्रेडनिसोलोन दिन पाइन्छ सरजी भन्नुभएको छ, तपाईँको लागि भने पाइँदैन है, किनभने तपाईँहरू हामीले चाहिँ यो प्रेडनिसोलोन स्टेरोइडहरू लेख्न अलि सुहाउँदैन है, स्टेरोइड किन दिने।
अब इन्फ्लामेसन हो, स्टेरोइडको काम भनेको इन्फ्लामेसन कम गर्ने हो र यो पनि इन्फ्लामेसन हो। अवस्था हेरेर हाम्रो काम भनेको रिफर गर्ने हो क्या। हामीले यति लेख्ने नि, किन धेरै जान्ने हुने, ओभर जान्ने नहुनु, ठिक्क हुने होइन। अब कन्टेन्ट छँदैछ, अब केही कन्टेन्ट थिएन भने त सर्जरीहरू केही थियो भने नाम लेख्नै पर्थ्यो। 3 हप्तासम्म हर्सनेस सुधार भएन भने इएनटीकोमा पठाइदिने, उसले जेसुकै दियोस्। त्यसपछि त तपाईँले गर्ने भनेको यति हो यहाँ चाहिँ है। ल सकिन्छ लेख्न, मिल्यो त यसमा। यो एकदमै अब धेरै सोधिने क्वेसन पनि हो। मेन चाहिँ भाइरल छुटाउनु भएन, फिचरमा चाहिँ हर्सनेस छुटाउनु भएन, सुरुमै लेख्नु पर्यो है। र ट्रिटमेन्ट म्यानेजमेन्टमा तपाईँको भोइस रेस्ट सुरुमै लेख्नु पर्यो। अब तपाईँको लेखेको कपीमा के लेख्नु भएको छ कम्पेयर गर्नु होला होइन, के के छुटेछ, कुन कुन पोइन्टहरू छोड्नुभयो, कुन कुन बढी लेख्नुभयो, कम्पेयर गर्नु। 95% सेम छ, ल ठिक छ। अब त्यसपछि यो त एकदमै सिम्पल कुरा भयो होइन। Write the differences between amoebic and bacillary dysentery भनेको छ। एमेबिक र बेसिलरी डिसेन्ट्रीको बिचको फरक के छ लेख्नुहोस् भन्ने प्रश्न छ। के छ त एमेबिक र बेसिलरी बिचको चाहिँ डिफरेन्सहरू हेर्नुहोस् त। जस्तै कजेटिभ एजेन्ट एमेबिकको एन्टामिबा हिस्टोलाइटिका हो भने बेसिलरीको सिगेला हो। एमेबिकको इन्क्युबेसन पिरियड 2 देखि 4 हप्ता हुन्छ भने बेसिलरीको 2 देखि 6 हप्ता हुन्छ। डायरियाको अनसेट ग्रेजुअल हुन्छ, बिस्तारै आउँछ भने बेसिलरीको एक्युट अनसेट हुन्छ। स्टुलको नेचर के हुन्छ? एमेबिकमा दिशासँग रगत कम तर म्युकस बढी आउँछ है, तर बेसिलरी भयो रगत बढी र म्युकस कम हुन्छ। भोल्युम के हुन्छ? दिशाको क्वान्टिटी, मात्रा। एमेबिकमा धेरै क्वान्टिटीमा दिशा हुन्छ भने प्रत्येकचोटि दिशा गर्दाखेरि बेसिलरीमा चाहिँ कम मात्रामा स्टुल हुन्छ, धेरै कम दिशा हुन्छ। पटकको कुरा गर्ने हो भने एमेबिकमा 10 पटकभन्दा कम हुन्छ अथवा थोरै पटक जानुपर्छ भने यो चाहिँ बेसिलरीमा 10 चोटिभन्दा धेरैचोटि स्टुल पास गर्नुपर्छ। स्पेलिङ मिस्टेक छ। अर्डरको कुरा गर्ने हो भने एमेबिकको दिशा धेरै गनाउने खालको हुन्छ, बेसिलरीको लेस अफेन्सिभ हुन्छ। फिभर एमेबिकमा कमन हुँदैन, लेस कमन हुन्छ, बेसिलरीमा मोर कमन हुन्छ। टिनिस्मस भनेको अब दिशाको के भन्छ त्यसलाई, अर्ज आउने एकदमै होइन, तपाईँलाई चाहिँ दिशा गर्न मन लाग्ने चाहिँ यसमा, अनि दिशा गर्न गएपछि दिशा नआउने, पेट काट्ने दिशा आउने तर टोयलेट गयो भने दिशै नहुनेलाई चाहिँ हामी टिनिस्मस भन्छौँ। यो चाहिँ बेसिलरीमा मोर कमन हुन्छ। टाइप्स अफ डिजिजको कुरा गर्ने हो भने एमेबिक डिसेन्ट्री भनेको प्रोटोजोअल डिजिज हो, अनि अर्को बेसिलरी डिसेन्ट्री भनेको ब्याक्टेरियल हो। ट्रिटमेन्ट के गर्ने त? एमेबिकको लागि मेट्रोनिडाजोल र टिनिडाजोलहरू दिन्छौँ भने बेसिलरीमा चाहिँ हामी सिप्रोफ्लोक्सासिन, अफ्लोक्सासिनहरू दिन्छौँ। त यति लेख्यो भने त कति राम्रो राम्रो होइन। यो पनि धेरै पटक सोधिराख्ने प्रश्न हो नि त, बारम्बार आइराख्ने क्वेसन हो। डिसेन्ट्रीबाट एमेबिक डिसेन्ट्री र बेसिलरी डिसेन्ट्रीको डिफरेन्स चाहिँ यो हो। र इनकेस यसरी नआएर तपाईँलाई एमेबिक डिसेन्ट्रीको पोजिटिभ एजेन्ट, इन्क्युबेसन पिरियड होइन, क्लिनिकल फिचर र ट्रिटमेन्ट लेख भनेर आयो भने पनि लगभग मेन मेन पोइन्ट सम्झियो भने त त्यो पनि लेख्न सकियो होइन। तर धेरै जस्तो यसरी कम्पेरिजन गरेरै आउँछ, एमेबिक र बेसिलरीको के फरक छ भनेर धेरै पटक सोधिएको छ। मिल्यो कति पर्सेन्ट? कस्तो लेख्नुभयो त तपाईँले? यस्तै लेख्नुभयो?
ल, अर्को चाहिँ प्रदेश लोकसेवा आयोगले लिने यो चाहिँ खण्ड सी को प्रश्न हो। हरेक सेटमा एउटा खण्ड सी को प्रश्न पनि हुनुपर्छ। प्रदेश लोकसेवा आयोगले लिने परीक्षाको विज्ञापन गर्दा के कस्तो विवरण खुलाउनु पर्दछ उल्लेख गर्नुहोस् भनेको छ। धेरैजनाको चाहिँ खण्ड सी चाहिँ लेखेकै पाइँदैन है। अब अनलाइन क्लासको आन्सरहरू पनि हेरियो धेरै होइन, फिजिकल क्लासको पनि हेरियो होइन। अब यो हेर्दाखेरि धेरैले चाहिँ खण्ड सीको चाहिँ खासै हातै नलाउने, लेखे पनि एक दुई लाइन लेखे जस्तो गर्ने, छोडिदिइहाल्ने, खासै राम्रो सन्तोषजनक आन्सर चाहिँ दिएको पाइँदैन है फिजिकल अनलाइनकोहरूले। यो चाहिँ प्रदेश लोकसेवा आयोगले दिने परीक्षाको लागि विज्ञापन गर्दा देहायको विवरणहरू खुलाउनु पर्नेछ भनेर लेख्नु पर्यो। अब बुँदागत रूपमा के के विवरण खुलाउनु पर्ने हो त, जस्तो रिक्त पद सङ्ख्या है, कति चाहिँ रिक्त पद सङ्ख्या हुन् होइन, रिक्त पद कति हो, सेवा समूह, उपसमूह, तह है, रिक्त पद है कतिवटा सिट खाली हो होइन, कति कुन सेवा समूहको तहको कति पद चाहिँ चाहिएको हो, मागेको हो होइन, रिक्त हो, त्यो चाहिँ खुलाउनु पर्यो, कति सिटमा खोल्ने, आवश्यक न्यूनतम योग्यता, तालिम वा अनुभव आवश्यक हुने भएमा सो कुरा, परीक्षा दस्तुर, फारम बुझाउने अन्तिम मिति, परीक्षा हुने मिति, समय र स्थान, परीक्षाको तरिका र माध्यम भाषा के हुन्छ, सम्बन्धित व्यावसायिक परिषदमा दर्ता वा अद्यावधिक वा नवीकरण आवश्यक भएमा सो कुरा, अनलाइन प्रणालीबाट दरखास्त पेश गर्नुपर्ने भएमा सो सम्बन्धी तरिका र विवरण, पाठ्यक्रम सम्बन्धी जानकारी, पेश गर्नुपर्ने कागजातहरू के के हो, उम्मेदवारको उमेरको हद कति हुन्छ र अन्य आवश्यक कुराहरू चाहिँ खुलाउनु पर्छ। प्रदेश लोकसेवा आयोग नियमावली अनुसार हो यो चाहिँ। प्रदेश लोकसेवा आयोग नियमावलीमा लेखिए अनुसार प्रदेश लोकसेवा आयोगले परीक्षा विज्ञापन प्रकाशन गर्दा देहायको विवरण खुलाउनु पर्छ। यो प्रश्न कोशी प्रदेशमै यसैपालि कुनै एउटा प्रोग्राममा सोधेको प्रश्न पनि हो है। अब लङ क्वेसन हुन्छ 7 र 8 मा होइन। 7मा चाहिँ हामीलाई कम्युनिटी डायग्नोसिस भनेको के हो, briefly explain the step involve in community diagnosis अथवा प्रोसेस अफ कम्युनिटी डायग्नोसिस भनेर सोधे पनि यही कुरा लेख्छौँ। र के लेख्नुभयो त, पहिला कम्युनिटी डायग्नोसिसको परिचय दिनु पर्यो। कम्युनिटी डायग्नोसिस भनेको के हो त, एउटा कम्प्रिहेन्सिभ एसेसमेन्ट हो होइन, के को त भन्दा इन्टायर कम्युनिटीको हेल्थको स्ट्याटसको होइन, इन रिलेसनसिप टु यसको सोसियल, फिजिकल र बायोलोजिकल वातावरणसँग सम्बन्धित हुन्छ, यसरी लेख्छौँ। यो डेफिनेसन घोकेर राख्नुहोस्, तपाईँलाई काम लाग्छ, सजिलो र सिम्पल छोटो मिठो परिभाषा हो है। राख्नुहोस् यसलाई, भिडियो अन गरेर राख्नुहोस्। Community diagnosis is based on, community diagnosis केमा बेस्ड हुन्छ, आधारित हुन्छ भन्दाखेरि the age and sex distribution of population, distribution of social group, vital statistic, त्यसै गरी इन्सिडेन्स र prevalence of disease, health need of the community भनेर यो केही कुराहरू लेख्नुहोस्। केले चाहिँ असर गर्छ, कम्युनिटी डायग्नोसिस केमा आधारित रहन्छ भनेर यति लेखेपछि यो एउटा परिचय भयो, परिभाषा भयो। अब हामी स्टेपमा जान्छौँ। स्टेपमा तपाईँले होइन प्लानिङ गर्नुहुन्छ, सुरुमा अब्जेक्टिभ सेट गर्नुहुन्छ, कार्ययोजना बनाउनुहुन्छ, deciding technique of data collection, data कसरी कलेक्सन गर्ने होइन, यो लेख्न सक्छु भन्नुभएको छ, लेख्न सक्नुहुन्छ। डिसाइडिङ टेक्निक अफ डाटा कलेक्सनको टेक्निक के के हुनसक्छ। त्यसपछि तपाईँले डाटा कलेक्सनको टुल र इन्स्ट्रुमेन्टहरू के अरे प्रिपेरेसन गर्नुहुन्छ, क्वेसनरहरू बनाउने कि चेकलिस्ट बनाउने कि इन्टरभ्यू गाइडलाइन, एफजिटी गाइडलाइन सबै गर्नुहुन्छ। मेथड यसमा टुल टेक्निकहरू लेख्नुहुन्छ। प्रि टेस्टिङ गर्ने, अब हामीले बनाएको टुलहरू चाहिँ प्रयोग गर्न योग्य उपयुक्त छन् कि छैनन्, काहीँ केही मिस्टेक छ कि चेक गर्नको लागि हामीले 10% सिमिलर पपुलेसनमा त्यो टुलहरूलाई एकचोटि डेमोको लागि प्रयोग गरेर हेर्छौँ र यदि त्यहाँ कुनै त्रुटि देखिएमा हामीले त्यो टुल टेक्निकहरूलाई चाहिँ मोडिफाई गर्न सक्छौँ।
कम्युनिटीमा जाने, त्यसपछि कम्युनिटीमा गएर सुरुमा ऱ्यापोर्ट बिल्डिङ गर्ने, त्यहाँको पिपुलसँग, लिडरसँग तपाईँ इन्ट्रोड्युस हुनुहुन्छ, तपाईँको उद्देश्य र तपाईँको चाहिँ त्यहाँ आउनुको पर्पोजको बारेमा उहाँहरूलाई जानकारी गराउँदै त्यहाँ आफूलाई सहयोग गर्नको लागि भन्नुहुन्छ। अनि हामी अब घर घरमा गएर डाटा कलेक्सन गर्ने हो कि अथवा स्याम्पल लिने हो? यदि घर घरमा गएर गर्ने हो भने सबै घरमा गर्नु पर्यो, होइन भने हामीले पुरै पपुलेसनको प्रतिनिधिको रूपमा एउटा स्याम्पल लिन्छौँ। स्याम्पल भनेको पपुलेसनको एउटा पार्ट हो है, र स्याम्पल गर्ने पुरै पपुलेसनबाट एउटा स्याम्पल लिने प्रोसेसलाई हामी स्याम्पलिङ भनेर भन्छौँ। स्याम्पल चाहिँ तपाईँले लेखिदिनु होला, जस्तै प्रोभाबिलिटी स्याम्पलिङ र नन प्रोभाबिलिटी स्याम्पलिङ हुन्छ है। प्रोभाबिलिटीभित्र सिम्पल ऱ्यान्डम स्याम्पलिङ, सिस्टमेटिक छ, पर्पोसिभ छ, स्ट्रेटिफाइड छ, मल्टी स्टेज भन्ने छ। नन प्रोभाबिलिटीमा पर्पोसिभ, कन्भेनियन्स, कोटा स्याम्पलिङहरू पर्छ। यो इक्जाम्पल लेखिदिनुहोस्। डाटा कलेक्सन गर्ने, त्यसपछि स्याम्पल लिइसकेपछि हामी डाटा कलेक्सन गर्छौँ है। डाटा दुई किसिमको डाटाहरू हुन्छ सामान्यतया हाम्रो, प्राइमेरी डाटा र के हुन्छ त सेकेन्ड्री डाटा हुन्छ है। प्राइमेरी डाटा भनेको आफै कलेक्सन गर्ने डाटालाई भन्छौँ। यसको लागि हामीले क्वेसनर, चेकलिस्टहरू प्रयोग गर्छौँ टुलमा भने टेक्निकमा इन्टरभ्यू, अब्जर्भेसनहरू गर्न सकियो। सेकेन्ड्री डाटा भनेको अरू कसैले कुनै संस्थाले कलेक्सन गरिसकेको डाटाहरूलाई हामीले प्रयोग गर्ने हुन्छ। त्यसमा चाहिँ सेन्सस डाटाहरू भयो होइन, अफिस रेकर्डहरू हेर्न सक्छौँ। डाटा कलेक्सन गरेपछि त्यसलाई हामी प्रोसेसमा लान्छौँ, टेबुलेसन गर्ने, ट्याली गर्ने, डायग्राममा प्रेजेन्ट गर्ने गर्छौँ। त्यसबाट केही निडहरू निस्किन्छ। त्यो निडहरू निस्किएपछि प्रब्लम पत्ता लाग्छ। प्रब्लम पत्ता लागेपछि प्रब्लमको आधारमा हामीले निडहरूलाई प्रायोरिटाइजेसन गर्ने, प्रायोरिटीमा राख्नुपर्छ निडहरूलाई। र त्यसरी अब तिन खालको निडहरू हुन्छ। अब्जर्भ निड, जसलाई जुन हामीले पत्ता लागेको हुन्छौँ, फेल्ट निड कम्युनिटी पिपलले रियलाइज गरेको निड, र रियल निड भनेको साझा निड हो, हामीले पनि भेटेको र कम्युनिटी पिपललाई पनि महसुस गरेको त्यो खालको निडलाई हामी रियल निड भन्छौँ। निड पत्ता लागिसकेपछि कम्युनिटीमा गएर हामी प्रेजेन्टेसन गर्छौँ। हामीले सुरुबाट अहिलेसम्म के के काम गऱ्यौँ त कम्युनिटीमा आएर, हामीले के के फाइन्डिङ पायौँ, के के पत्ता लाग्यो कुराहरू, त्यो चाहिँ हामी सेयर गर्छौँ कम्युनिटीसँग। र जुन रियल निड छ, रियल निडलाई आधार मानेर हामीले एउटा माइक्रो हेल्थ प्रोजेक्ट, कुनै एउटा त्यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ, त्यहाँको समस्यालाई निराकरण गर्नको लागि कुनै एउटा सानो प्रोजेक्ट चलाउँछौँ है। र लास्टमा सुरुबाट लास्टसम्म हामीले के के गर्यौँ भनेर त्यसको रिकमेन्डेसन, कन्क्लुजन, मेथडहरू सबै समावेश गरेर है के गर्छौँ त रिपोर्ट बुझाउँछौँ है। उठ्ने बित्तिकै काँक्रा खाएर बस्छन् मान्छेहरू, पेट दुख्ला। ल त्यस्तै अब यहाँ के छ भने describe the various method of water purification भनेर 8मा सोधेको छ। लङ क्वेसन हो। इन हाउस होल्ड लेभल भनेको छ। यो चाहिँ हामीले के ध्यान दिनु पर्यो भने हाउस होल्ड भनेको छ, घरायसी स्तरमा भने हामीले मेथडहरू लेख्छौँ है। यदि स्मल स्केल हो यो चाहिँ होइन, हाउस होल्ड नभनेर स्मल स्केल पनि भन्न सक्छ है। स्मल स्केल अथवा हाउस होल्ड हो भने त्यहाँ मेथड्सहरू लेख्नुपर्ने हुन्छ हामीले। यदि लार्ज स्केलको सोध्यो भने चाहिँ त्यहाँ स्टेपहरू हुन्छ है। लार्ज स्केलको सोधेको थियो भने हामीले स्टेप्स अफ वाटर प्युरिफिकेसन लेख्छौँ। लार्ज स्केलको स्टेप के के हो त? स्टेप हो त के के हुन्छ भन्नु त? स्टेपहरू कतिवटा स्टेप हुन्छ?
के के हुन्छ? तिनवटा हुन्छ है। पहिला एक नम्बरमा पानीलाई के गरिन्छ? स्टोरेज गरिन्छ होइन। त्यसपछि फिल्ट्रेसन गरिन्छ। फिल्ट्रेसन कति तरिकाले गरिन्छ? लार्जमा फिल्ट्रेसन दुई तरिकाले गर्छौँ। एउटा स्लो स्यान्ड फिल्ट्रेसन हुन्छ, अर्को चाहिँ ऱ्यापिड स्यान्ड फिल्ट्रेसन हुन्छ। फिल्ट्रेसन गरेपछि तेस्रो पोइन्टमा, तेस्रो स्टेपमा के गरिन्छ त अनि फिल्ट्रेसन गरेपछि तेस्रो स्टेपमा चाहिँ हामी डिसइन्फेक्सन गर्छौँ होइन, डिसइन्फेक्सन गर्छौँ है। लेख्नुहुन्छ हो। अब स्मल स्केलमा चाहिँ के हुने रहेछ त? मेथड्सहरू कुन कुन विधिबाट गर्ने। लार्ज स्केल सोध्यो भने स्टेप स्टेपमा जानु पर्यो, स्मलमा चाहिँ स्टेपहरू लेख्नु पर्छ। ल अब हेरौँ के के छन् त मेथड्सहरू। Methods of water purification for household level are भन्ने सरी बोइलिङ छ सुरुमा। बोइलिङ कस्तो विधि हो त? सबैभन्दा बेस्ट हो नि त होइन बोइलिङ भनेको। बोइलिङ के हो त? एउटा best method of water purification in household level. Household लेभलको लागि वाटर प्युरिफिकेसन गर्ने सबैभन्दा यो के हो त? बेस्ट मेथड हो बोइलिङ है। अनि रोलिङ बोइल फर 5 देखि 10 मिनट रोलिङ बोइल गर्ने हो भने केही ब्याक्टेरिया, भाइरसहरू, प्रोटोजोआहरू चाहिँ मर्न सक्छन् है। तर अब यो गाइडलाइन अनुसार फरक फरक छ होइन। केही पार्कले चाहिँ 5 देखि 10 मिनटमा ब्याक्टेरिया मर्छ, 20 मिनटभन्दा धेरै रोलिङ बोइल गर्यो भने स्पोर पनि मर्छ भनेर भनेको छ। हाम्रो अहिलेको नेपालको इन्फेक्सन प्रिभेन्सन गाइडलाइन अनुसार जाने हो भने 10 देखि 20 मिनट बोइल गर्दा पनि ब्याक्टेरिया, भाइरस र प्रोटोजोआहरू त्यो पनि सबै होइन, मेजोरिटी अफ the मुख्य मुख्य अथवा धेरै जसो ब्याक्टेरिया भाइरस मर्छन्, स्पोरहरूलाई कुनै असर गर्दैन भन्छ। अब तपाईँले कुनै एउटा लेख्नु न केही फरक पर्दैन। यहाँनिर 10 देखि 20 मिनट लेख्दा पनि हुन्छ। नयाँ गाइडलाइन आइपिसी गाइडलाइन अनुसार जाने हो भने 10 देखि 20 लेख्नु, के पार्क अनुसार 5 देखि 10 पनि हो। तपाईँले इन्फेक्सन प्रिभेन्सन गाइडलाइन अनुसार 10 to 20 minute पनि यहाँनिर लेख्न सक्नुहुन्छ। यसले चाहिँ अब उसको साथसाथै होइन टेम्पोररी हार्डनेस पनि रिमुभ गर्छ भनेको छ। केमिकल डिसइन्फेक्सनमा क्लोरिनेसनको बारेमा लेख्नुहोस्, क्लासमा पढ्नुहुन्छ, पढ्नुभएको होला। आयोडिनको बारेमा लेख्नुहोस् अलिअलि, म भित्र पोइन्टमा गइनँ, तपाईँले लेखि नै हाल्नुहुन्छ, सोल्युसन पाइसक्नु भएको छ होला होइन। फिल्ट्रेसन गर्न सकिन्छ, डबल फिल्ट्रेसन छ, अरू मेथडहरू छ, सोडिस मेथड छ है, थोरै लेख्नु सकिहाल्यो। 5 मार्क्स त हो, धेरै आउँदैन। यो अब चाहिँ अनमीको सेट रहेको छ 12मा चाहिँ है। अब सेट 12मा अनमीको सेट छ, अनमीहरूले आफ्नो सोलुसन, अब यहाँ अयवको सेट चाहिँ अनमीले पनि सल्भ गर्नुपर्ने हुन्छ भने चाहिँ होइन, अनमीको चाहिँ सबै प्रश्न अयवलाई नआउला, तर अयवको सबै प्रश्न अनमीलाई आउन सक्छ। Highlight the concept of baby friendly hospital initiative, kangaroo mother केयरको छ, कर्ड प्रोल्याप्स छ, सरसर्ती भनिदिन्छु, टाइम थोरै छ। Concept of baby friendly hospital initiative launch globally by WHO र युनिसेफले लन्च गरेको हो 1991मा है। नेपालमा चाहिँ कहिले भयो त? नेपालमा चाहिँ 1994मा 22वटा हस्पिटलबाट सुरु भएको थियो। बेबी फ्रेन्डली हस्पिटलको उद्देश्य के हो त भन्दाखेरि यसको मेन एम भनेको to promote and support breast feeding, त्यही हो होइन। मेन भनेकै ब्रेस्ट फिडिङलाई प्रमोट र सपोर्ट गर्नु यसको उद्देश्य हो भने, र यसरी ब्रेस्ट फिडिङलाई प्रमोट र सपोर्ट गरियो भने आमा र नवजात शिशुको स्वास्थ्य के हुन्छ, सुधार हुन्छ है। ओभरअलमा चाहिँ आमा र शिशुको स्वास्थ्यमा राम्रो सुधार हुन्छ भन्ने कुराहरू छ। र BFHI has played a crucial role in promoting breastfeeding and improving maternal and newborn health care in Nepal है। बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभले नेपालमा मातृ तथा नवशिशुको स्वास्थ्यमा सुधार ल्याउन र ब्रेस्ट फिडिङलाई प्रमोट गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ भन्न खोजेको है।
अब ब्रेस्ट फिडिङ प्र्याक्टिसेस इन नेपालमा ब्रेस्ट फिडिङको प्र्याक्टिस कस्तो छ त होइन? यो त अब कति नम्बरको क्वेसन हो? 5 नम्बरको हो, थोरै लेख्दा हुन्छ, 10मा पनि आउन सक्छ यो है। अब स्ट्याटस के छ त, ब्रेस्ट फिडिङ प्र्याक्टिस कस्तो छ त भन्दा एउटा अर्ली ब्रेस्ट फिडिङ हुन्छ, अर्को एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हुन्छ, अर्को एक्सटेन्डेड हुन्छ नि त होइन। बिएफएसआईले त्यही भन्छ नि। अर्ली भनेको के हो त? बच्चा जन्मेको 1 घन्टाभित्रै स्तनपान सुरु गर्नुपर्छ, अर्ली भयो। एक्सक्लुसिभ भनेको 6 महिनासम्म आमाको दुध मात्रै दिनुपर्छ भनेको एक्सक्लुसिभ। र बच्चालाई 6 महिना पुरा भएपछि आमाको दुधको साथसाथै 2 वर्षसम्म थप खानेकुराहरू पनि दिनुपर्छ भनेको छ। यसरी 3वटा ई हो हामी सम्झिन्छौँ, अर्ली, एक्सक्लुसिभ र एक्सटेन्डेड। यो चाहिँ ब्रेस्ट फिडिङको प्र्याक्टिस कस्तो हुन्छ भन्ने कुराहरू भयो। अब स्ट्याटस के छ त? क्वेसनले पनि नेपालमा भनेको छ नि त, इन नेपाल भनेको भएर हामीले नेपालको अवस्थालाई अलिकति देखाउनु पर्छ। जस्तो के छ भने इन 1992मा ब्रेस्ट मिल्क सब्स्टिट्युट एक्ट, आमाको दुधलाई प्रतिस्थापन गर्ने सम्बन्धी ऐन नेपालले पारित गरेको छ। त्यसै गरी एनडिएचएस 2022मा हेर्ने हो भने 6 महिनासम्मका बच्चाहरू जसले चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरेका छन् 56% रहेका छन्। र 2 वर्ष मुनिका बच्चाहरू जसले जन्मेको 1 घन्टाभित्र आमाको दुध खान सुरु गरे ती बच्चाहरू 55% रहेका छन्। केही डाटाहरू दिने ब्रेस्ट फिडिङको। र key component baby friendly hospital initiative चाहिँ यसको मेन चिज चाहिँ के हो त भन्दाखेरि baby friendly hospital initiative based on the 10 step of successful breast feeding होइन। यो बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभ अनुसार चाहिँ हाम्रो सक्सेसफुल ब्रेस्ट फिडिङको 10वटा स्टेप हुन्छ भनेर लेख्छ। अब यहाँनिर चाहिँ तपाईँलाई के लाग्न सक्छ भने बा यति लामो आन्सर लेख्ने र सर यहाँ हेर्नु 10वटा स्टेपै कति लामो छ, अनि माथि यो कन्टेन्ट यो त हेर्दाखेरि झट्ट हेर्दा त 10 नम्बरको जस्तो देखिन्छ नि त हो। यो 10 मार्क्समा पनि आउन सक्छ। 10मा आयो भने चाहिँ तपाईँले यसको यो ब्याकग्राउन्ड र यो 10वटा स्टेप सबै लेख्नुहोस् है। यदि 5 मार्क्समा आयो भने तपाईँले स्टेप ब्रेस्ट फिडिङको 10वटा स्टेप लेख्नु पर्दैन, यहाँदेखि सबै यहाँसम्म लेख्नुहोस् है। र लास्टमा के लेखिदिनुहोस् भने यो पोइन्ट है, बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभ चाहिँ ब्रेस्ट फिडिङको 10वटा स्टेप हुन्छ भन्ने कुरा चाहिँ लेख्नु पर्यो। अब त्यो 10वटा स्टेप के के हो भनेर नखुलाउँदा हुन्छ। हेर्नुहोस् त, तपाईँले 5 मार्क्समा चाहिँ के गर्नुहुन्छ त, यति हाइलाइट गरेको लेखिदिए भयो। सक्नुहुन्छ भने स्टेप पनि लेखिदिनुहोस्, टाइम पुगाउनुहुन्छ भने। सकिँदैन भने यसको के भने जस्तो कन्सेप्ट मात्रै दियो भने हो नि त। यसले कन्सेप्ट के हो त भन्ने कुरा हो, थोरै थोरै कन्सेप्ट दिने, नेपालको स्ट्याटस थोरै त्यो बताइदिनुहोस् र स्टेपहरू चाहिँ अब 10 मार्क्समा आउँदाखेरि स्टेपहरू पनि लेखिदिनु होला है। क्लियर हुनुहुन्छ नि कति मार्क्समा आउँछ भन्ने कुरा हो है। कुसुम बुझ्यौ? लुकी लुकी। नमस्ते नमस्ते। आज के हो, एकादशी हो कि द्वादशी? ओके, पढ है, पढ राम्रोसँग। अब अर्को कङ्गारू मदर केयरको इम्पोर्टेन्स कम्पोनेन्ट्सहरू सोधेको छ। कङ्गारू मदर केयरको इम्पोर्टेन्स फाइदा के हुन्छ त? कङ्गारू मदर केयरले न्युबर्न बेबीको टेम्परेचर मेन्टेन गर्न हेल्प गर्छ स्किन टु स्किन कन्ट्याक्टको मद्दतले, विशेष गरी प्रिटर्म र लो बर्थ वेट भएको बच्चाहरूलाई भनेको छ। केएमसीले ब्रेस्ट फिडिङलाई इन्करेज गर्छ र बच्चाको पोषण र इम्युनिटीलाई सुधार गर्छ। केएमसीले इमोसनल बोन्डिङ गराउँछ, आमा र बच्चाको बिचमा भावनात्मक नाता गाँस्ने काम पनि गर्छ है। त्यसै गरी decrease the risk of infection, hypothermia and other complication in neonate है। बच्चालाई हाइपोथर्मियाबाट बचाउन र इन्फेक्सनबाट बचाउन र अन्य कुनै कम्प्लिकेसन हुन दिँदैन, यो चाहिँ फाइदा भयो है केएमसीको फाइदा, इम्पोर्टेन्स। अनि कम्पोनेन्टहरू के के हो त? कङ्गारू मदर केयरमा के के पर्छ? कङ्गारू पोजिसन हुनु पर्यो, एउटा पोजिसन भनेको स्किन टु स्किन कन्ट्याक्टमा राख्ने। कङ्गारू न्युट्रिसन भनेको अर्ली एक्सक्लुसिभ ब्रेस्ट फिडिङको कुरा आउँछ। कङ्गारू सपोर्ट भनेको उसले चाहिँ अब family member, nursing staff, medical स्टाफले पनि सपोर्ट गर्नु पर्यो केएमसीमा। कङ्गारू डिस्चार्ज भनेको चाहिँ मदरले हस्पिटलबाट डिस्चार्ज भए पनि बच्चालाई केएमसी गर्दै डिस्चार्ज लिनुपर्छ होइन, केएमसी घरमा पनि कन्टिन्यू गर्नुपर्छ, छोड्नु हुँदैन भनेको हो। यो चाहिँ मेन चारवटा कम्पोनेन्ट है, चारवटा कम्पोनेन्ट र यो चारवटा फाइदा लेखिदिनुहोस्। कति राम्रो आन्सर भयो लेख्नु भयो त तपाईँले के लेख्नु भएको थियो सम्झिनु त, आफ्नो आन्सर हेर्नुहोस् त। कङ्गारू मदर केयरको फाइदा र कम्पोनेन्टहरू तपाईँ कति पर्सेन्ट मिल्यो आफ्नो अगाडि रहेको आन्सरहरूसँग कम्पेयर गर्नु होला है। अब अर्को चाहिँ यहाँ के छ भने डिफाइन कर्ड प्रोल्याप्स भनेको छ, कजेज र म्यानेजमेन्ट लेख्ने, कम्प्लिकेसन लेख्ने। कर्ड प्रोल्याप्स भनेको त्यस्तो एउटा अवस्था हो जसमा अम्बिलिकल कर्ड चाहिँ डिसेन्ड भनेको तल झरेको हुन्छ, सर्भिक्स हुँदै भजाइनासम्म झरेको हुन्छ, along with the presenting part of the fetus, फिटसको presenting पार्टको सँगसँगै भन्छ है त। फिटसको प्रेजेन्टिङ पार्टको सँगसँगै अम्बिलिकल कर्ड पनि भजाइनासम्म पुगेको छ सर्भिक्स हुँदै भने त्यो चाहिँ कर्ड प्रोल्याप्स हो। कजेसहरू malpresentation, PROM, polyhydramnios, multiple pregnancy होइन, लङ कर्ड के के हुनसक्छ। कम्प्लिकेसनमा फिटल हाइपोक्सिया, बच्चालाई एस्पेक्सिया हुनसक्छ, फिटल डिस्ट्रेस हुनसक्छ, स्टिल बर्थ अथवा नियोनेटल डेथ हुनसक्छ। म्यानेजमेन्ट के गर्ने त? कर्ड प्रोल्याप्स भएको थाहा पाउने बित्तिकै कल फर हेल्पको लागि बोलाउने, आमालाई नी चेस्ट अथवा ट्रेन्डलबर्ग पोजिसनमा राख्ने, अक्सिजन 4 to 6 litre per मिनटले दिने, एफएचएस मोनिटर गरिराख्ने, पिबी इक्जामिनेसन गर्ने र कर्डमा चाहिँ पल्सेटिङ छ कि छैन, कर्डमा पल्स छ कि छैन भनेर कन्फर्म गर्ने। अब यहाँ दुईटा अवस्था हुन्छ, कर्ड फर पल्सेटिङ कर्ड, यदि कर्डमा पल्सेसन छ भने वुमनलाई हेर्नमा दुईटा अवस्था छ, वुमन फर्स्ट स्टेजमा छ कि सेकेन्ड स्टेजमा छ कि हेर्नु पर्यो। यदि फर्स्ट स्टेजमा छ भने हामीले टोकोलाइटिक एजेन्ट दिने र सिएसको लागि प्रिपेयर गर्ने। यदि सेकेन्ड स्टेज अफ लेबरमा छ भने डेलिभरी हामीले भ्याकुम अथवा फर्सेपबाट पनि गर्न सक्छौँ। यदि पोसिबल भएन भने मात्रै सिएसतिर जान्छौँ। यदि कर्ड पल्सेटिङ छैन भने युएसजी गरेर फिटल डेथ भएको कन्फर्म गर्छौँ र सेफेस्ट तरिकाले हाम्रो जुन सजिलो लाग्छ त्यो तरिकाले डेलिभरी गराउँछौँ। र यसको स्पेसिफिक म्यानेजमेन्ट के हो त? Termination of labour by CS delivery is the choice of method for cord prolapse. Cord प्रोल्याप्सको लागि टर्मिनेसन अफ लेबरको टर्मिनेसन गर्नु चाहिँ बेस्ट हुन्छ। लेखियो कर्ड प्रोल्याप्सको म्यानेजमेन्ट यसरी छोटो मिठो है, धेरै छैन त। कजेसमा 4-5 वटा छ, दुई तिनवटा कम्प्लिकेसन छ, अनि म्यानेजमेन्ट त सिम्पल छ नि त, हामीले पढिसकेका छ नि त क्लासमा। ल कति पर्सेन्ट मिल्यो भन्नु होला है। Define prolonged labour, write the causes and complication of prolonged labour भनेको छ। प्रोलङ लेबर भन्नाले defined as a condition in which duration of first and second स्टेजको ड्युरेसन 12 घन्टाभन्दा लामो हुनु प्रोलङ लेबर हो। कजेसहरू के हुन्छ? पावरको समस्या होइन, अनि प्यासेन्जरको समस्या र प्यासेजको समस्या के के हुनसक्छ। पावरमा युट्राइन कन्ट्र्याक्सन के भइदियो त, विक हुनसक्छ, इरेगुलर हुनसक्छ, अनकोअर्डिनेटेड हुनसक्छ है। त्यसै गरी प्यासेन्जरको समस्या फिटससँग सम्बन्धित, फिटसको माल प्रेजेन्टेसन जस्तै ब्रिचहरू छ, म्याक्रोसोमिया बच्चा ठुलो छ, मल्टिपल प्रेग्नेन्सी छ, फिटल एनोमालीहरू छ, बच्चासँग सम्बन्धित कारण भयो है। प्यासेज पेल्भिससँग सम्बन्धित प्रब्लमहरू जस्तै सिपिडी छ, कन्ट्र्याक्टेड पेल्भिस, सर्भिक्स रिजिड छ र कुनै मासले अब्स्ट्रक्सन गरेको छ, यो चाहिँ प्यासेजको समस्या। तिनवटा पी पढ्नुभयो एमसिएच पढ्दाखेरि, पावर, प्यासेज र प्यासेन्जर, तिनटै कुराको नर्मल भयो भने नर्मल लेबर हुन्छ होइन। पावर, प्यासेन्जर र प्यासेजमा प्रब्लम भयो भने लेबर प्रोलङ हुन सक्छ है। कुन कुन प्रब्लम भनेर यहाँ आइसक्यो है। कम्प्लिकेसन के होला त प्रोलङ लेबरको? आमालाई के हुन्छ? म्याटर्नल डिस्ट्रेस होला, इन्फेक्सनको चान्स बढ्छ, पिपिएचको रिस्क बढ्यो, युट्राइन रप्चर हुनसक्छ, फिस्टुलाहरू पनि फर्मेसन हुनसक्छ। बच्चालाई के हुनसक्छ त? बच्चालाई फिटल डिस्ट्रेस हुनसक्छ है, birth asphyxia, neonatal infection, meconium aspiration syndrome, still birth. एउटा अझै छुटेको छ, लेख्नु होला, के छुट्यो होला त? एउटा इम्पोर्टेन्ट कुरा पोइन्ट यहाँनिर छुटेको छ, तपाईँले के लेख्नु पर्यो त?
मेन्टल रिटार्डेसन भनेर होइन। एउटा प्रोलङ लेबरको कम्प्लिकेसनले बच्चालाई एउटा प्रब्लम के हुनसक्छ त? मेन्टल रिटार्डेसन पनि हुनसक्छ भनेर लेख्न सक्नुहुन्छ। सकिन्छ त? सिम्पल छ है। ल लेख्नुभयो होला। Define health, describe the various determinants of health. WHO को स्वास्थ्यको परिभाषा सबैलाई आउँछ, त्यो लेख्नुहोस्। र डिटर्मिनेन्ट्सहरू के के छन् त? बायोलोजिकल डिटर्मिनेन्ट्स भनेको के हो होइन? जेनेटिक फ्याक्टर, एज, सेक्स होइन, यिनीहरू पर्यो। बिहेभियरल लाइफ स्टाइलको डिटर्मिनेन्ट्सहरू diet, physical activity, smoking, alcohol, drug use सबै पर्यो। सोसियल र इकोनोमिक अथवा सोसियो इकोनोमिक डिटर्मिनेन्ट्समा इन्कम, एजुकेसन, इम्प्लोइमेन्ट होइन, न्युट्रिसियस फुड होइन, हेल्थ केयरको एक्सेस, यो सबै कुराहरू पर्छ। इन्भाइरोमेन्टलमा clean air, clean water, sanitation, housing, work place condition कस्तो छ, यी कुराहरू इन्भाइरोमेन्टल डिटर्मिनेन्ट्स हुन्। कल्चरल एन्ड पोलिटिकल डिटर्मिनेन्ट्स भनेको छ, त्यसै गरी साइकोलोजिकल पनि छ होइन। यो डिटर्मिनेन्ट्स भनेको के हो अरे? डिटर्मिनेन्ट्स भनेको के हो त भन्दा, determinants are of health are the factors that influence an individual's or population's health. जस्तै अस्ति लुम्बिनीको सेकेन्ड पेपरमा अयबला क्वेसन एउटा आएको थियो होइन, के भन्यो? Define health, what are the factor that influence the health हो है। हेल्थ भनेको के हो र हेल्थलाई इन्फ्लुएन्स गर्ने, प्रभाव पार्ने तत्त्वहरू लेख भन्यो। अब तपाईँले पढेर जानुभएको होला डिटर्मिनेन्ट्स होइन। अब डिटर्मिनेन्ट्स नै भनेर सोध्छ भन्ने छ त? छैन नि त। पढ्न सबै पढेको हुन्छ तपाईँहरूले, क्वेसन अर्कै तरिकाले। जस्तै यहाँनिर तपाईँलाई डिटर्मिनेन्ट्स अफ हेल्थ भनेर पढेर जानुभयो, यो लेख्नु पर्ने रहेछ भन्ने थाहा भयो होइन। अब त्यहाँ इक्जामले के सोधिदियो त? डिटर्मिनेन्ट्स भन्ने शब्द ल्याएन कि स्वास्थ्यलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन सक्छन्, हेल्थलाई इन्फ्लुएन्स गर्ने तत्त्व भनेको छ। अब इन्फ्लुएन्स गर्ने फ्याक्टरहरू लेख भन्यो त, ला यो इन्फ्लुएन्स गर्ने फ्याक्टर त कहाँ पढे जस्तो लाग्दैन भन्नु होला फेरि होइन। यही आन्सर हो सेम है, किनभने डिटर्मिनेन्ट्स भनेको के हो त? त्यस्तो फ्याक्टरहरू जसले हेल्थलाई इन्फ्लुएन्स गर्छ भनेर लेख्ने हो। लुम्बिनी प्रदेशमा अस्ति भर्खर इक्जाममा यो पनि सोधेको प्रश्न हो है। अब नागरिक बडापत्र के हो जानकारी दिँदै यसको उपयोगिताबारे स्पष्ट पार्नुहोस् भनिएको छ। नागरिक बडापत्र एउटा दस्तावेज, आधिकारिक दस्तावेज हो जसमा कुनै सरकारी कार्यालय वा संस्थाद्वारा प्रदान गरिने सेवा र त्यसको गुणस्तर, समयसीमा, प्रक्रिया र जिम्मेवारीहरू स्पष्ट रूपमा उल्लेख गरिन्छ। अब यो भनेको तपाईँको माथिको जस्तो फ्याक्ट एउटै आन्सर हुन्छ भन्ने हुँदैन। यहाँ चाहिँ अब हाम्रो तरिकाले आन्सर दिन सक्छौँ। अब जस्तै हाम्रो कतिपय टपिकमा जस्तै कर्ड प्रोल्याप्सको भयो, हाम्रो प्रोलङ लेबरको कजेसहरू भयो, त्यो त लगभग लगभग उस्तै उस्तै हुन्छ नि त। यसमा तलमाथि हुँदा केही फरक पर्दैन। आफ्नो शैलीमा बुझेको तरिकाले कसरी बुझ्नु भएको छ त्यो लेख्न सक्छौँ। सरले पनि पढाउनु भएको होला खण्ड सीमा नागरिक बडापत्र हाम्रो सुशासनबाट सोधेको प्रश्न हो, सुशासन नियमावलीबाट, ऐनबाट। नागरिक बडापत्रको अवधारणा 1991मा बेलायतबाट सुरु भएको हो। नागरिक बडापत्रको उपयोगिताहरू यस प्रकार छन् भनेर लेख्ने। के के हो त उपयोगिता भनेको? फाइदाहरू है। सेवाग्राहीलाई स्पष्ट जानकारी दिने भनेको कुन सेवा कहाँ कसरी पाउने भन्ने स्पष्ट जानकारी दिन्छ। सेवाको पारदर्शिता बढाउने होइन, अब भ्रष्टाचार हुन पाउँदैन नागरिक बडापत्र अनुसार काम गर्यो भने। सेवाको प्रक्रिया समय सीमा खुलाइदिएको हुन्छ, त्यही भएर उनीहरूले चाहिँ अब यति धेरै एक महिना के अरे एक दिन लाग्नेलाई चाहिँ 10 दिन लाग्छ भन्न पाएनन् होइन, त्यही भएर भ्रष्टाचार कम हुने भयो। सेवाको गुणस्तर सुधार गर्ने है, गुणस्तर सुधार हुने भयो। आफ्नो दायित्व यो मेरो बडापत्रमै लेखिसकेपछि मेरो काम है, यो मेरो जिम्मेवारी भनेर बुझेको हुन्छ कर्मचारीले, त्यही अनुसार सेवा दिन्छन्। नागरिक अधिकारको संरक्षण हुन्छ उनीहरूले होइन, नागरिकले पनि सेवाको मापदण्ड थाहा पाएपछि उनीहरूलाई त्यो अनुसार गुनासो उजुरी गर्न सजिलो हुन्छ। सरकारी सेवामा विश्वास बढाउने, नागरिक र सरकार बीचको सम्बन्ध मजबुत बनाउँछ र विश्वास बढाउँछ। सेवा प्रदान प्रक्रियामा समय बचत हुन्छ, नत्र के हुन्छ, बडापत्र भएन भने फलानु ठाउँ कति कति नम्बर कोठामा हो, यसो गर्ने कति नम्बर कोठामा हो, सोध्दै सोध्दै टाइम जान्छ नि त होइन। बडापत्र राखिदियो भने कति नम्बर कोठामा के गर्ने है, कुन कामको लागि कति कति नम्बर कोठामा जानुपर्छ सबै भनिदिएको हुन्छ, हामीले कसैलाई सोध्नु परेन, टाइम पनि सेभ हुन्छ। कुरो बुझ्नुभयो? लेख्नुभयो त यो आन्सर तपाईँले बडापत्रको?
नागरिक बडापत्रको परिचय दिँदै यसको फाइदाहरू भनेको चाहिँ यो कुराहरू लेख्ने हो है। अब हाम्रो 7 लङ क्वेसन रहेको छ। Highlight the ethical responsibilities of nurses भनेको छ। यो नेपाल नर्सिङ काउन्सिलले, यहाँ हेर्नु होला एउटा छ PDF, Nepal nursing काउन्सिलले एउटा 2019मा एउटा कोड अफ इथिक्स र प्रोफेसनल कोड अफ कन्डक्ट भनेर चाहिँ आचार संहिता र एउटा इथिकल रेस्पोन्सिबिलिटीहरू यसरी पब्लिस गरेको छ। इथिक्सहरू सोधेको छ हामीलाई र यो तपाईँको सिलेबसमा पनि छ कोसीको। यसमा चाहिँ हामीले विशेष गरी चारवटा इथिक्सहरू राखेको छ। त्यो चारवटा इथिक्सलाई चाहिँ फोकस गरेको छ। त्यसै अनुसार नेपाल नर्सिङ काउन्सिलको अनुसार चारवटा इथिक्सहरू छ होइन। Prioritize and respect health service consumers, practice competently, preserve safety, security and quality practice, promote professionalism, accountability and trust भनेर चारवटा चाहिँ इथिक्सहरू राखेको छ नेपाल नर्सिङ काउन्सिलले र यसैलाई चाहिँ हामीले एक्सप्लेन गर्ने हो यसमा है। यसैलाई लेख्दा हुन्छ। तपाईँको फन्डामेन्टलको नोटमा पनि होला, हेर्नु होला यो कुराहरू। र यसै अनुसार यो चारवटा पोइन्टहरू हामीले सम्झिने होइन, यो चारवटा पोइन्ट सम्झिनु पर्यो र प्रत्येकलाई एक्सप्लेन गर्दै जाने है। यो अब यस्तो prioritize and treat respect health service consumers भनेर यहाँ यसको व्याख्या गरिदिएको छ। सबै चारवटा पोइन्टको चाहिँ एक्सप्लेन गरेको छ, सरसर्ती पढ्नु होला। इङ्ग्लिसमा लेख्न गाह्रो लाग्नेहरूले चाहिँ यहाँ तल नेपालीमा पनि कन्भर्ट गरेर राखिदिएको छ, हेर्नु त। यदि तपाईँलाई यो इथिकल रेस्पोन्सिबिलिटी इङ्ग्लिसमा बुझ्नु भएन भने माथि जे लेखेको छ त्यसलाई ठ्याक्कै नेपाली कन्भर्ट हो, चाहिँ नेपाली भाषामा अनुवाद गरेर राखेको छ चारवटा पोइन्टलाई। तपाईँले यो चारवटा पोइन्ट नेपालीमा त बुझ्नुहुन्छ होला नि त, कि नेपाली पनि बुझाइदिनुपर्छ? यसरी लेख्नु होला है त। यो नेपालीमा छ। अब तपाईँलाई कुन भाषामा सजिलो लाग्छ, स्टाफ नर्सहरूले चाहिँ सकेसम्म इङ्ग्लिसमै लेख्ने कोसिस गरौँ है। अनमीहरूले चाहिँ अब यसलाई यो धेरै अब इथिक्सका कुराहरू अब अरू टपिक जस्तो सजिलो ल्याङ्ग्वेज हुँदैन, केही भास्ट कुराहरू हुन्छन्, अलिकति जटिल कुराहरू पनि हुन्छन् त यसमा। वर्डहरू चाहिँ अलिक नबुझिने खालको हुन्छ, किनभने नेपाल नर्सिङ काउन्सिलले बनाएको इथिक्स हो नि त, त्यही भएर त्यहाँ चाहिँ ल्याङ्ग्वेजहरू अलिकति डिफिकल्ट हुनसक्छ भनेर नेपालीमा पनि राखिदिएको हो। तपाईँले अनमीले चाहिँ यसरी नेपालीमा पनि पढ्नु होला र नेपालीमा यहाँ लेखे अनुसार लेखेर आउँदा हुन्छ। तर यो लेख्दाखेरि माथि हेडिङमै कसले दिएको त भन्ने कुरा खुलाउनु होला, नेपाल नर्सिङ काउन्सिलले दिएको हो भनेर यो दुईटा पोइन्ट चाहिँ हामीले सुरुमा लेख्नुपर्छ है त। अनि बल्ल सुरु गर्ने, चारवटा लेख्ने र यो चारवटा पोइन्टको व्याख्या गर्ने है। जति पढे पनि बुझ्दैन भन्नुभएको छ, अब नेपालीमा आइसकेपछि बुझ्नुहुन्छ, एकचोटि पढ्नु होला है। ल, अब प्रेसर अल्सर, यो क्वेसन गाह्रो तपाईँलाई थियो होला, अब गाह्रो हुँदैन नि त होइन। यो बुझाइदिनु पर्छ र नेपालीमा आइसकेपछि। स्वास्थ्य सेवा उपभोक्ताहरूलाई प्राथमिकता दिने र सम्मान गर्ने भनेको के हो? क्लाइन्टलाई चाहिँ प्रायोरिटी दिने र सम्मान गरेर सेवा दिने, दक्षतापूर्वक अभ्यास गर्ने, कम्पिटेन्ट सेवा दिने, अभ्यासको सुरक्षा र गुणस्तर कायम राख्ने, व्यावसायिकता, जवाफदेहिता र विश्वास प्रवर्धन गर्ने। अब यसको व्याख्या गरिदिएको छ हरेकलाई कसरी गर्ने त। जस्तै क नम्बर पोइन्ट कसरी प्राप्त गर्न सकिन्छ, कसरी सेवाग्राहीलाई प्राथमिकता दिने र सम्मान गर्ने त भन्दा स्वास्थ्य सेवा उपभोक्ता भनेको चाहिँ सेवाग्राही लेख्न सक्नुहुन्छ। स्वास्थ्य सेवा उपभोक्ताको ठाउँमा सेवाग्राहीहरूलाई प्रति दया र सम्मान देखाउने, आधारभूत हेरचाह प्रभावकारी रूपमा प्रदान गर्न सुनिश्चित गर्ने, स्वास्थ्य सेवा उपभोक्ताप्रति निष्पक्ष र गैर न्यायपूर्ण व्यवहार देखाउने, ढिला नगरी प्रदान सेवा दिने, कुनै पनि उपचार सहायता ढिला नगरी सेवा दिने, मानव अधिकारको सम्मान गर्ने, उनीहरूको कुरा सुन्ने, उनीहरूको चिन्तालाई सम्बोधन गर्ने, गोपनीयता र व्यक्तिगत अधिकारको सम्मान गर्ने। आउँदैन त? यो तपाईँले गर्नुपर्ने काम हो त। भोलि आफैले गर्ने कामै थाहा छैन भने त के पढ्यौ त तिमीहरूले, होइन? अ.न.मी नर्स हो आफै, अनि आफूले के चाहिँ दायित्व हो आफ्नो, होइन, आफ्नो रेस्पोन्सिबिलिटी, इथिकल रेस्पोन्सिबिलिटी के हो त, के गर्नुहुन्छ के गर्नु हुँदैन आफैलाई थाहा छैन भने त यो टपिक कसरी गाह्रो भयो भने त सकिहाल्यो नि। यो त जान्नुपर्छ सबै नर्सले आफूले के गर्ने, गर्न मिल्छ के गर्न मिल्दैन।
सेवा प्रदान गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन्, के कुरामा यो जान्नुपर्छ। अब सक्नुहुन्छ होला, हिजो अस्ति गाह्रो थियो होला होइन, आन्सर के आन्सर होला यसको, कहाँबाट लेख्ने होला लागे पनि पिडिएफमा सोल्युसन लेखेर त्यसमा पनि नेपाली र अङ्ग्रेजी दुवै भाषामा दिइसकेपछि तपाईँले यसलाई पक्कै पनि लेख्न सक्नुहुन्छ है। एकचोटि पढ्नुहोस् है। र प्रेसर अल्सर भनेको के हो त? Pressure ulcer also known as bed sore, decubitus ulcer पनि भनिन्छ। यो चाहिँ विशेष गरी लोकलाइज इन्जुरी हो स्किनको होइन, अन्डरलाइङ टिस्युको। युजली कहाँ हुन्छ त भन्दा बोनी प्रोमिनेन्सको माथि हुन्छ। कारण के हुन्छ? Caused by prolonged pressure or friction. लामो समयदेखिको प्रेसर अथवा फ्रिक्सनको कारणले कुनै पनि स्किन वा अन्डरलाइङ टिस्युमा लोकलाइज इन्जुरी भयो भने त्यसलाई बेड सोर भनिन्छ, प्रेसर अल्सर भनिन्छ। र प्रेसर अल्सरको हामीलाई के सोधेको छ यहाँ चाहिँ? प्रिभेन्सन र म्यानेजमेन्ट सोधेको छ। कहिलेकाहीँ अब कजेसहरू पनि सोधिन सक्छ है लङ क्वेसनमा। अब यसमा चाहिँ जे जे सोधे त्यति मात्रै दिनुहोस्। प्रिभेन्सनहरू के के हो त? रेगुलर पोजिसन गर्नुहुन्छ 2-2 घन्टामा, फर्म हार्ड सर्फेस हटाइदिएर फर्म खालको नरम खालको म्याट्रिसहरू, कुसनहरू, प्याडहरू, सिरानीहरू नरम खालको युज गराउनुहुन्छ। स्किन केयर गर्ने, स्किनलाई चाहिँ सुक्खा र सफा राख्ने, मोइस्चराइजरहरू युज गर्ने होइन, क्र्याकिङ हुनबाट बचाउन। न्युट्रिसन र हाइड्रेसन मेन्टेन गर्ने, पर्याप्त पानी र न्युट्रिसनको है भिटामिन प्रोटिनहरूको कमी हुन नदिने, पानीको कमी हुन नदिने है। इन्सपेक्ट स्किन डेली, नियमित रूपमा स्किनको अनुगमन गर्ने। प्रेसर अल्सरहरूको साइनहरू सुरु सुरुको अवस्थामा पत्ता लाग्छ नि त होइन, कुन कुन अवस्थामा छ। हड्डीहरूको विशेष गरी बोनी प्रोमिनेन्स भनेको हड्डीको जुन चुच्चो भागहरू छ त्यो ठाउँमा चाहिँ विशेष गरी स्किनहरू हेरिराख्नुपर्छ। अभोइड फ्रिक्सन, फ्रिक्सन भनेको अब त्यहाँ चाहिँ कुनै घर्षणहरू भइरहेको छ भने बिरामी यताउता सार्दाखेरि पनि सकेसम्म फ्रिक्सनहरू घर्षणहरू कम गर्नुपर्छ। म्यानेजमेन्ट के गर्ने त? रिलिफ प्रेसर, प्रेसरलाई रिलिज गर्ने पहिला। Remove or reduce pressure on the affected side. यदि कुनै साइडमा अफेक्टेड साइडको तल प्रेसर दिने कुराहरू छ, हार्ड सर्फेस छ अथवा कुनै खुम्चिएको लुगाहरू छ, भिजेको लुगाहरू छ, त्यसलाई हटाइदिने। वुन्ड केयर गर्ने है, ड्रेसिङ गर्ने रेगुलर रूपमा। र कुनै टिस्युहरू डेथ भएको छ भने त्यसलाई डेब्राइडमेन्ट भन्छौँ हामी, मरेको टिस्युलाई निकालेर फाल्छौँ। इन्फेक्सन कन्ट्रोल गर्छौँ, इन्फेक्सनको साइनहरू मोनिटर गर्ने र इन्फेक्सन भएमा एन्टिबायोटिक दिने, दुखाइको लागि एनाल्जेसिकहरू दिन सक्छौँ। न्युट्रिसन सपोर्ट गर्ने, प्रोपर न्युट्रिसन डाइट दिने। यदि धेरै ठुलो डिप खालको चाहिँ हाम्रो प्रेसर अल्सर छ भने स्किन ग्राफ्टिङ पनि गर्नुपर्ने हुनसक्छ, सर्जिकल इन्टरभेन्सनतिर जान सक्छौँ। लास्टमा एडभाइस के दिने त? घरमा कसरी स्किन केयर गर्ने र कसरी चाहिँ थप इन्जुरी हुनुबाट बचाउने भन्ने कुरा उसको भिजिटर्सहरूलाई टिचिङ गर्ने। लेखियो त यति प्रेसर अल्सरको प्रिभेन्टिभ मेजर र म्यानेजमेन्ट सक्नुभयो है। कस्तो सजिलो छ नि। अब अहिले यहाँनिर आन्सर हेरेर एक्सप्लेन गरिदिँदाखेरि त आहा कति सजिलो, यति लेख्न पाएँ भने त म जागिर खाने रहेछु भन्ने पनि लाग्न सक्छ। तर यो अहिले हेर्दा मात्रै सजिलो हो, इक्जाम हलमा गएर आफैले लेख्न थाल्यो भने चाहिँ फेरि कताबाट सुरु गरौँ कताबाट सुरु गरौँ भनेर सोच्दा सोच्दै तपाईँको 20 मिनट जान्छ। त्यसैले घरमा अत्याधिक अभ्यास चाहिन्छ, नहेरी नहेरी लेख्ने धेरैचोटि कोसिस गर्नुहोस्। एउटै क्वेसनलाई पनि 4-5 चोटि धेरैभन्दा धेरै पटकसम्म चाहिँ हामीले लेख्ने अभ्यास गर्नुपर्छ है। ल, यति कुरा राख्दै आजको लागि हाम्रो क्लास यहीँ समाप्त हुन्छ। अर्को साता अर्को बुधबारतिर सकेसम्म हामी यो 13-14 सेटको पनि फिडब्याक गराउँछौँ, तपाईँहरू प्रतीक्षा गर्नुहोला भन्दै आजको लागि बिदा भएँ। शुभ दिन। बेलुका क्लास हुन्छ है फ्लुइड इलेक्ट्रोलाइट्सको।